आफ्नो अन्तस्करण हृदय पवित्र बनाइँदैन तबसम्म तीर्थ गए पनि, व्रत गए पनि, यज्ञ आदि गए पनि, गङ्गा नुहाए पनि, जमुना नुहाए पनि, गोदावरी नुहाएर जे जे कर्म गरे पनि है पवित्र हुँदैन।
जय हो।
पवित्र हुँदैन। आफू पवित्र बन्नको लागि पहिले भित्रको अन्तस्करण पवित्र हुनुपर्छ, सबै कुरो पवित्र हुन्छ। अनि त्यसले जे जे गर्छ त्यो सबै पवित्र। यस विषयमा एउटा दृष्टान्त छ। गुरु सदानन्द हुनुहुन्थ्यो। उहाँको शिष्यले एकचोटि भने, गुरुदेव धेरै भयो गङ्गा नुहाएको, गङ्गा नुहाएपछि त पवित्र हुन्छ, मलाई गङ्गा नुहाउने आदेश दिन्न, म गङ्गा नुहाउन जान्छु। उहाँले भन्नु, बाउ राम्रो बुद्धि आएछ, गङ्गा नुहाउन जा। त्यो गङ्गा गएर मेरो यो एउटा निमको दत्युन छ, यो दत्युन पनि त्यसलाई नुहाएर लिएर आइज है, त्यो मिठो हुन्छ कि? चेलाले नि के भनेर गुरुले, त्यो निमको त्यहाँ नुहाएर कसरी मिठो होला? गुरुको आज्ञा त मान्नै पर्यो। त्यो निमको दत्युन लिएर चेलो गयो, आफू पनि नुहायो, अनि त्यो निमको लाई पनि त्यहाँ चोबेर लिएर आयो। लिएर आइसकेपछि गुरुदेव मैले यो निमको दत्युन त गङ्गा स्नान गराएर ल्याएँ त भने, लु बाबु ल्याइछ राम्रो गरी, त्यसलाई एकचोटि लु त त्यो चबा त भनेपछि शिष्यले चबा, तितो नै तिर्छ, गुरु यो त तितो छ, यी त गङ्गा नुहाउँदाखेरि त्यो मिठो भएन। अह, तँलाई यही सम्झाउन खोज्यो बाबु, त्यो निमको पत्ता गङ्गा नुहाउँदा नि त्यो मिठो भएन होइन, किनभने त्यसको भित्रको गुण हो तितो। बाबु मेरो अन्तस्करणमा संसारको विषय वासना फोहोर जमेको छ भने जति गङ्गा स्नान गरे पनि म पवित्र हुने। त्यो पवित्र त कर्मद्वारा हुन्छ। सत्कर्म गर्नु पर्यो, शुभ कर्म गर्नु पर्यो, त्यस्तो कर्म गर्नु पर्यो जुन कर्मले पवित्र भइयोस्।